हेलो एभ्रिवान, आज हामी चाहिँ वेट लस जर्नीको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ होइन। हामीसँग हुनुहुन्छ महिमाजी, महिमा शर्मा। अहिले चाहिँ उहाँ चाहिँ पहिला चाहिँ 70 केजी हुनुहुन्थ्यो होइन। 70 भनेको त एकदम ह्युज होइन, हो नि त। अनि त्यहाँबाट डाइरेक्ट 55 केजी हुनुभयो। त्यो चाहिँ कसरी त्यत्रो 15 केजी चाहिँ कसरी लस गर्नुभयो त नि भनेर चाहिँ अब मोटिभेट हुन्छ नि त, जो चाहिँ अब घट्न चाहन्छ त्यस्तो मान्छेको लागि चाहिँ अब जस मोटिभेसन हुन्छ नि त। त्यही भएर केही बताइदिनुहोस् भनेर चाहिँ मैले महिमाजीलाई भन्न सोध्न चाहेँ, के छ त नि यसको रहस्य?
रहस्य के छ आखिर?
धन्यवाद। रहस्य भन्नुपर्दाखेरि चाहिँ म पहिला 70 केजी थिएँ होइन। अनि त्यसपछि म बिस्तारै बिस्तारै स्पोर्ट्सतिर लाग्न थालेँ। क्रिकेट, बास्केटबल, भलिबल, फुटबल सबै खेल्थेँ। अनि पोखरा युनिभर्सिटीमा पढ्थेँ। अनि त्यहाँ चाहिँ स्पोर्ट्स विक भनेर मन्थसम्म हुन्थ्यो। अनि बिहानदेखि बेलुकासम्म त्यही स्पोर्ट्समा भुल्दै गर्दाखेरि अनि बिहान क्रिकेट, बास्केटबल ट्रेनिङ गरिन्थ्यो। अनि बेलुका पनि म जस 4-5 किलोमिटर हिँड्थेँ। अनि भात चाहिँ म एकदम कम खान्थेँ, अहिले पनि कमै खान्छु। अनि चिया चाहिँ धेरै खान्थेँ, त्यही पनि दुब्लाइन्छ। चिया खाँदैमा मोटाउने भन्ने चाहिँ हुँदैन। त्यही भात कम खाने र फिजिकल्ली एक्टिभ भयो भने चाहिँ वेट लस हुन सजिलो हुन्छ। तर मेरो चाहिँ स्टोरीमा अलिकति मिराकल पनि भएको छ। म चाहिँ लकडाउनमा चाहिँ बसी बसी, सुती सुती पनि 9 किलो दुब्लाएको हो। मम्मीले चाहिँ मलाई आलमन्ड अनि त्यसपछि वालनटहरू भिजाएर डेली खानलाई भनेर एउटा पाउडर जस्तो दिनुभएको थियो। त्यसलाई पनि क्रेडिट जान्छ होला थोरै जान चाहिँ। तर मेन भनेको चाहिँ वेट लस गर्नको लागि भात कम खाने, कार्बोहाइड्रेट भएको कुरा कम खाने र एक्सर्साइज चाहिँ एकदम धेरै गर्नुपर्छ। त्यही नै होला। मेरो चाहिँ अलिकति मिरेकल पनि भएको हो। त्यही अहिले चाहिँ म 2020मा 70 केजी थिएँ। अहिले 2020मै म 70बाट 55मा पुगेर अहिलेसम्म 5 वर्षमा मेन्टेनै भएर अहिले पनि 55 नै छु।